हाम्रो बीचमा हुनुहुन्छ तपाईँ। प्रार्थना गर्दैछु बाबु, कतिजनाको जीवनलाई चर्को परिराखेको छ दुखाइले, तर आज साँझ प्रभु त्यो पीडादेखि मुक्त भएको होस्। आज तपाईँलाई हेरिराखेको छ, तपाईँको बाटोलाई तपाईँलाई खोजिराखेको छ प्रभु। म बिन्ती प्रार्थना गर्दैछु, तपाईँको जीवनले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले यस्तो प्रकारले भर्नुहोस्। तपाईँको महिमा यति बेला प्रकट भएको होस् पवित्र आत्मा। म प्रार्थना गर्छु यति बेला तपाईँको जीवनको खोला यति बेला बगेको होस् यो ठाउँबाट। म प्रार्थना गर्छु प्रभु, तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई भरिदिनुहोस् आजको साँझ। म प्रार्थना गर्छु प्रभु, तपाईँको महिमाले एक एकजनाको जीवनलाई ढाकिदिनुहोस्। म बिन्ती नै प्रार्थना गर्दैछु, तपाईँले राख्नु भएको कुरा अब प्रकट हुने समयभित्र हामी बस्दैछौँ। धन्यवाद पवित्र आत्मा सबै कुराका लागि। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् सासतको येशू ख्रीष्टको नाउँमा, आमेन। र आज हामी साँच्चै प्रभुसँग खुसी छौँ, किनभनेदेखिलाई प्रभुले अचम्मको कामना गरिराख्नु भएको छ। कतिजना अहिले तपाईँले छुटकारालाई महसुस गर्नुभयो? यहाँनिर म धेरैको जीवनमा छुटकारा भएको देखिरहेको थिएँ। हात हल्लाइदिनुहोस्, बोलाउँदिनँ नि, अगाडि नसुताउनुहोस्। ओके, जाति हुनुभयो भएन भने अझै पनि छ प्रार्थना, नसुताउनुहोस्। म देखिरहेको छु थुप्रोको जीवनबाट, दिदीबहिनीको जीवनबाट भूतात्मा निस्केर गइरहेको थियो। आज हामी खुसी छौँ किनभनेदेखिलाई है प्रभुको उपस्थिति छ। सँगसँगै म हिलिङ एन्ड डेलिभरेन्समा सम्पूर्ण विश्वभरिमाबाट हामीसँग जोडिनु भएको युट्युब मार्फत, जुम मार्फत म स्वागत गर्न चाहन्छु, welcome गर्न चाहन्छु। र साथै हाम्रो यहाँ बिचमा आउनुभएको छ जतिजना टाढो नजिकबाट पाहुनाहरू हुनुहुन्छ, म तपाईँलाई स्वागत गर्न चाहन्छु। कतिजना नयाँहरू हुनुहुन्छ, स्वागत छ। भाइ करेन्द्र बुहारी पनि छ है दुबईबाट, स्वागत छ। हुन त कालिम्पोङ हुनुहुन्छ उहाँहरू। यहाँ विशेष गरिकन आज हामी एकदमै स्वागत गर्छौँ हाम्रो माझमा डिकन डेभिड राईज्यू, उहाँ हङकङबाट हुनुहुन्छ र सुनिता प्रधान उहाँको धर्मपत्नी श्रीमती एल्डर हुनुहुन्छ, उहाँ नै हाम्रो बिचमा हुनुहुन्छ हङकङबाट। उहाँलाई पनि एकदमै स्वागत छ है। जोसै हिमालयसमा, यो जोसै हिमालयसको परिवारमा तपाईँलाई एकदमै स्वागत छ। र यहाँहरू हाम्रो बिचमा हुनुहुन्छ दो, यहाँ हाम्रो सुनिता एल्डर पनि हुनुहुन्छ। उहाँ कालिम्पोङबाट हुनुहुन्छ। उहाँ छुट्टीमा यहाँनिर परिवारलाई भेट्नको निम्ति आउनुभएको हो। र उहाँको विषयमा आज म एक दुईवटा कुरा भन्न मन लाग्यो। एउटा शक्तिशाली गवाही आजको साँझ हामी सुन्न लागेका छौँ। आज कतिजना तपाईँ नयाँहरू हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँलाई भइराखेको छ है। अघि मात्र म यहाँ छोरीसँग बात मार्दै थिएँ, उसले अलिकति आँखा दुखे है, नदेख्दा कस्तो भए भन्दै थिएँ। तर यहाँ हाम्रो सुनिता एल्डर चाहिँ उहाँ चाहिँ क्यान्सरले पीडित हुनुहुन्थ्यो। 2019को कुरा हो, 2019को। अनि उहाँले अघि भन्दै हुनुहुन्थ्यो जुलाई महिनाको समयमा, जुन जुलाई महिनामा उहाँलाई थाहा भयो ट्रिटमेन्ट चल्दै गर्दा क्यान्सर भनिकन, त्यसको केही महिना बादमा उहाँले मलाई फोन गर्नुभएको थियो। अनि त्यो फोन गर्दै गर्दाखेरि हाम्रो डिकन बाउले मलाई फोन गर्नुभयो अनि उहाँले मलाई प्रार्थना गरी माग्नुभयो। अनि म प्रार्थना गर्दै थिएँ त्यो दिन, पहिलो दिन प्रार्थना गरेँ, दोस्रो दिन पनि उहाँले मलाई फोन गर्नुभयो। अब यो इन्ट्रेस्टिङ छ कुरा, राम्रो सुन्नुहोस्। दोस्रो दिन प्रार्थना गर्दै गर्दा उहाँको रिङ लाग्यो, मेरो फोनमा रिङ लागेको म देखिरहेको छु। अनि मैले मेरो फोनमा यसरी सेभ गरेको थिएँ, डिकन बाउ हङकङ भनिकन। अनि जसै उहाँले फोन गर्नुभयो, रिङ लाग्यो, म त्यति बेला प्रार्थनामा थिएँ। अनि मैले प्रभुलाई सोधेँ, प्रभु मैले के छ भन्नु? उहाँले मलाई अभियसली उहाँको बिमारी श्रीमतीलाई मलाई प्रार्थना गर्नु लाउँछ, तर मैले भन्ने सन्देश चाहिँ के छ त? त्यो बिहानी पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नुभयो, सुन्नुहोस् है, मान्छेले भनेको कुरा गर्दैनँ म, पवित्र आत्मा प्रभुले जे कुरा भन्नुभयो त्यो चाहिँ के थियो भन्नुहोस् त? भन्दै उनीहरूलाई प्रभु भोज बनाएर खानु भन्नु। अनि त्यो बिहानी मैले उहाँलाई जब फोन उठाएँ अनि मैले भने, डिकन बाउ मलाई पवित्र आत्मा प्रभुले एउटा कुरा भन्नुभयो, मलाई थाहा छैन तपाईँले कसरी यो कुरा लिनुहुन्छ लिनुहुन्न, विश्वास गर्नुहुन्छ विश्वास गर्नुहुन्न, मलाई थाहा छैन। तर पवित्र आत्मा प्रभुले चाहिँ आज बिहानी मलाई यो कुरा भन्नुभयो अनि मैले तपाईँलाई त्यही कुरा भन्दैछु। तपाईँको श्रीमतीले चाहिँ प्रभु भोज खायो भने, मैले प्रभुले भनेको कुरा भन्दैछु है, हेर्नुहोस्, खानुभयो भने चाहिँ प्रभुले निको पार्नुहुन्छ। सायद त्यसको भोलिपल्ट होला उहाँले रेडी पार्नु भएको थियो। मैले नै पहिलो प्रभु भोजको लागि प्रार्थना पनि गरेको मलाई त्यो दिन थाहा छ। 19, 20, 21, 22, 3 वर्ष पछाडि उहाँलाई आज म भेटिराखेको छु। मैले फोनमा मात्रै बात मार्थेँ, तर आज बिहानी उहाँले मलाई फोन गर्नुभयो, म यहाँ कालिम्पोङ आएको छु र तपाईँलाई भेट्न आउन चाहन्छु। मलाई मजा लागेको कुरा नि, त्यो मृत्युको मुखबाट नि उहाँ नि प्रभुले जीवन दिनुभयो, उहाँ निको हुनुभयो, उहाँ आज हाम्रो बिचमा हुनुहुन्छ। म है एल्डर सुनितालाई म अगाडि बोलाउँछु है, उहाँले आफ्नो जीवन गवाईलाई राख्नुहुनेछ। हामी जोरदार तालीको साथमा एल्डर सुनितालाई हामी स्वागत गर्दैछौँ। यो सारी दिने छेलिँदैन होला, यो राइस सारी दिने कसैले जवानहरू यो रहेछ त, छिटो छ अलिक साथ।
Thank you pastor बोलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अगुवाज्यूहरू अनि सम्पूर्ण विश्वासी अनि टाढा नजिकबाट आउनुभएका सम्पूर्ण प्रभुका जनहरू अनि अगुवाज्यूहरू अनि सबैजनालाई जसले प्रभुलाई विश्वास पाउनुभएको छैन तपाईँलाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। र एकदमै धन्यवाद हाम्रो पास्टरज्यूलाई यो समय दिनुभयो। अनि म एकदमै खुसी छु आज कि यस ठाउँमा आएर मैले मेरो जीवन गवाई बाँड्न पाएको छु। अनि तपाईँहरू जति पनि बिमारीहरू रोगीहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ म एकजना डक्टरको इन्ट्रोड्युस गर्न चाहन्छु जसले मलाई निको पार्नुभयो। उहाँ चाहिँ येशू हुनुहुन्छ। आमेन। परमेश्वर येशू हुनुहुन्छ जसले मलाई यो अवस्थाबाट, अहिले तपाईँहरूले पिक्चर देख्दै हुनुहुन्थ्यो है मेरो, उहाँले अघि देखाइदिनु भयो होला। र म त्यो अवस्थामा थिएँ। अनि यो चाहिँ भर्खरकै घटना हो, कुनै धेरै अगाडिको घटना होइन। 2019 जुलाई महिनाको 9 तारिकको दिन मलाई एउटा खुट्टा दुखेर म हस्पिटल हङकङ चुनमुन हस्पिटलमा गएको थिएँ। अनि त्यस दिनमा चाहिँ 12 तारिकको दिन चाहिँ मलाई ब्लड क्यान्सर भनेर डायग्नोसिस गरिदियो है। अनि त्यसपछि यति साह्रो गाह्रो अवस्था भएको थियो। अनि मेरो सबै कुरा चेक गर्दाखेरि अनि जब प्रमाण भयो अनि त्यसपछि चाहिँ म हस्पिटलाइज भएँ। अनि जुन महिनामा जुलाई र अगस्त महिनामा चाहिँ मलाई किमो स्टार्ट गरियो मेरो। अनि यति गाह्रो अवस्था, यति गाह्रो अवस्था म तपाईँहरूलाई एक्सप्लेन पनि गर्न सक्दिनँ है। अनि मेरो श्रीमान, मेरो छोराले जताततै प्रार्थनाको रिक्वेस्ट गर्दा गर्दा यस जोसुवा हिमालय हाम्रो पास्टर बुवाहरूसँग जोडिन पाउनुभयो। अनि उहाँहरू यस ठाउँलाई म एकदम परमेश्वरलाई धन्यवाद दिँदै यो ठाउँमा म आइपुग्दा म यति ब्लेसेड म फिलिङ गरेको छु है कि यस ठाउँमा धेरै घोडाहरू टेकिएको थियो मेरो निम्ति जोसुवा फ्यामिलीले। अनि यहाँ चाहिँ धेरै आँसुहरू बगाएको थियो मेरो निम्ति। अनि यस ठाउँमा आउँदा चाहिँ म एकदमै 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 आशिषित मात्र होइन, एकदम धन्यवादी पनि छु है। अनि जब मेरो केमो सुरु भयो अनि दिनदिनै मेरो अवस्था चाहिँ यति गाह्रो हुँदै गएको थियो। म निको हुन्छु निको हुन्छु भन्दै सोच्दै थिएँ, तर मेरो अवस्था यति साह्रो गाह्रो म तपाईँहरूलाई वर्णन पनि गर्न सक्दिनँ कि म सुन्निन थालेँ। अनि दिनदिनै मेरो सबै कुराहरू जब किमो सकिँदै गयो अनि मेरो शरीर चाहिँ एउटा टिस्यु पेपर कस्तो हुन्छ त्यस्तै रुवा जस्तो म बनिन पुगेँ। म उठ्न सक्दिनँ थिएँ, म हिँड्न सक्दिनँ थिएँ, म बोल्न सक्दिनँ थिएँ। अनि हरेक पल्ट चाहिँ म परमेश्वरलाई यही प्रार्थना गर्थेँ, प्रभु म अब सक्दिनँ, म सहन, यति गाह्रो अवस्था थियो भनेर म परमेश्वरलाई भन्ने गर्थेँ। तर जब मेरो श्रीमानले यहाँ पास्टर बाउसँग प्रार्थनाको निम्ति रिक्वेस्ट गरिराख्नु भएको थियो अनि धेरै ठाउँहरूमा पनि प्रार्थना भइरहेको थियो है। यस ठाउँबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। अनि जुन अहिले पास्टर बाउले एउटा कुरा भन्नुभयो, जुन प्रभु भोजको कुरा, अनि जब एउटा प्रभु भोज यति शक्तिशाली कुरा मैले उहाँले प्रार्थना गरिदिनु भयो अनि स्टार्ट गऱ्यौँ हामीले, प्रत्येक दिन त्यो दिन लिन थाल्यौँ अनि कन्टिन्यू आज चाहिँ हामीले हप्तामा हरेक स्याटरडे लिइरहेका छौँ है। अनि यसरी हो एउटा कुरा, सबै कति धेरैजना निको भएको छ, दबाई पानीले पनि निको भएको छ क्यान्सर रोग, तर ममा चाहिँ केही फरक कुरा छ परमेश्वरले गर्नुभएको है। त्यो कुरा चाहिँ सबैभन्दा कुरा के छ भने मलाई चाहिँ डक्टरले 8वटा किमो गर्नुपर्छ र त्यसपछि चाहिँ बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर चाहिँ मलाई डक्टरले भनेको थियो है। तर मैले मात्र 2टा किमो गरेँ। त्यसपछि एक रात मैले पास्टर बाउलाई फोन गरेको थिएँ, उहाँलाई रिमेम्बर छ छैन है। पास्टर बाउ, म चाहिँ अब यो सबै डक्टरको कुरालाई म छोड्न चाहन्छु कि म निको हुन्छु? अनि उहाँलाई कति गाह्रो प्रश्न मेरो है। अन्त उहाँले भन्नुभयो, येशूले निको पार्छ तपाईँलाई, विश्वासले निको हुनुहुन्छ तपाईँ, तपाईँ विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यो कुरालाई मैले यति साह्रो पक्रेँ। परमेश्वरको वचनले भन्छ है, अब विश्वास गऱ्यो भने परमेश्वरको महिमा देख्नेछौँ। बोल्न सजिलो थियो, पास्टर बाउलाई एन्सर दिन कति गाह्रो थियो, अनि मलाई पनि त्यो विश्वासलाई पक्रिन गाह्रो थियो, तर येशूमा भएर चाहिँ त्यो सम्भव थियो। अनि मैले थर्ड किमो चाहिँ मेरो नोभेम्बर महिनामा थियो है, नोभेम्बर महिना 26मा चाहिँ थर्ड किमो हुन गइरहेको थियो। तर मैले यति साह्रो आँट गरेँ, यति साह्रो आँट गरेँ, अनि डक्टरकोमा गएर चाहिँ मैले त्यही भनेँ कि म अब किमो स्टप गर्न चाहन्छु। अनि यति साह्रो सक भयो डक्टर है, तिम्रो 8पल्टमा यो स्टार्टिङ मात्रैमा छ, तिम्रो कुनै पनि अब यो किमो चाहिँ स्टार्टिङमा छ, तिमीले थर्डदेखि गर्दै जाँदा मात्रै तिम्रो त्यो सबै ब्लड क्यान्सरको सेलहरूको जति पनि छ त्यो चाहिँ घट्दै जान्छ भने मैले यति साह्रो त्यो कुरालाई पक्रेर गएँ कि म गर्दै गर्दिनँ, गर्दै गर्दिनँ, गर्दै गर्दिनँ भन्दा डक्टरले तिम्रो रिस्कमा चाहिँ भनेर चाहिँ मलाई स्टप गरिदियो। अनि कुनै दबाई पानीहरू पनि मैले लिइनँ, जति पनि दबाई पानीहरू दिनुभयो त्यो सबै कुरालाई मैले इन्कार गरेँ, केवल येशूलाई पक्रेँ, मैले येशूलाई पक्रेँ। अनि त्यो विश्वासमा खडा हुन मेरो निम्ति धेरै प्रार्थनाहरू भइरहेको थियो। अनि मैले आजसम्म त्यही 2टा किमो गरेँ, अनि त्यसपछि मैले कुनै किमोहरू लिइनँ, कुनै दबाईहरू लिएन, आजसम्म लिएको छुइनँ है। अनि अर्को अलग कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ अगस्त महिनामा है, जुलाई र अगस्तमा मेरो किमो भएको थियो भने म चाहिँ डिसेम्बरको 1 तारिकदेखि चाहिँ मैले ड्युटी जोइन गरेको थिएँ है। त्यहाँदेखि कन्टिन्यू म ड्युटी गरिरहेको छु। अनि आज तपाईँले मलाई देख्दै हुनुहुन्छ है, यो चाहिँ परमेश्वरले गर्नुभएको मेरो जीवनमा। अनि तपाईँहरू जतिले मेरो निम्ति प्रार्थना गरिदिनु भयो त्यसको उत्तरमा म आज यस ठाउँमा खडा छु। अनि येशूमा चाहिँ, येशूले चाहिँ निको पार्न सक्नुहुन्छ। येशू नाम चाहिँ सबै नामहरूभन्दा उच्चको छ। अनि उहाँ चाहिँ निको पार्ने अनि जीवित परमेश्वर हुनुहुन्छ है। उहाँलाई महिमाको ताली दिउँ हामीले यस ठाउँमा है। धन्यवाद तपाईँहरूलाई। र म आज तपाईँहरूको बिचमा यसरी मेरो जीवन गवाई जुन क्यान्सरको रोगबाट, ब्लड क्यान्सर रोगबाट आज मैले कुनै ट्रिटमेन्ट 2टा मात्रै किमो गरेर, कुनै ट्रिटमेन्ट अरू फर्दर ट्रिटमेन्टलाई स्टप गरेर अनि मैले मात्र 3 महिना म घरमा बसेर मैले डिसेम्बर 1 तारिकदेखि चाहिँ काम 19कै मैले कुनै अर्को वर्ष पर्खिनु परेन, कुनै लामो समय पर्खिनु परेन। 2019मा म जुलाई र अगस्तमा म किमोमा सिकिस्त अवस्थामा थिएँ। तपाईँले मेरो फोटो देख्नुहुन्छ, म हिँड्न सक्दिनँ थिएँ। तर 2019कै डिसेम्बर 1 तारिकदेखि म ड्युटी जोइन हुन सकेँ। यो सबै कुराको श्रेय चाहिँ म परमेश्वरलाई दिन चाहन्छु। येशू ख्रिस्ट जिउँदो हुनुहुन्छ, येशू ख्रिस्ट चाहिँ हिलर हुनुहुन्छ। अनि म एकदम धन्यवाद दिन चाहन्छु जोसुवा मिनिस्ट्रीलाई कि एकदमै उहाँहरूको प्रार्थनाको उत्तरमा आज यस ठाउँमा म आउन सकेको छु। एकदमै म यस ठाउँमा मेरो जीवन गवाही बाँड्न पाउँदा चाहिँ म आफै पनि आशिषित भएको छु। हुन्छ, जय मसीह तपाईँहरूलाई।
एल्डर सुनिताज्यूलाई हामी एकदमै धन्यवाद दिन्छौँ है। प्रभुलाई महिमा भएको होस्। उहाँको अघिको यहाँ फोटो देख्दै हुनुहुन्छ उहाँको है, यो चाहिँ पछाडि एकछिन फेरि लगाइदिनुहोस् त। म अघि यहाँ चेपमा थिएँ, मैले राम्रो देखिनँ। उहाँ चाहिँ उहाँको ऊ डल्लै कपाल झरेर हेर्नुहोस्, यस्तो अवस्थामा उहाँ हुनुहुन्थ्यो, छक्कै पर्नुहुन्छ।
तपाईँले देख्दै गर्दै पछाडि छोरा मान्छेको फोटो पो लगाएछ, कुन चाहिँ चिन्डेको भन्ने भइराखेको होला। यहाँ अहिले हाम्रो है एल्डर सुनिताज्यूको फोटो हो। त्यहाँदेखि उहाँको त्यो केमो दिँदै गरेको हस्पिटलको फोटो पनि लगाइदिनुहोस् भाइ। उहाँ यो अवस्थामा हुनुहुन्थ्यो, तर प्रभुले निको पारिकन है आज उहाँ यहाँनिर हुनुहुन्छ। के भन्न चाहन्छु भनेदेखिलाई, तपाईँको जीवनमा थुप्रै कुराहरू होला, सायद कतिजनाको मनमा भइराखेको मेरो त हुँदैन कि क्या हो, हुन्छ तपाईँको। एल्डर सुनिताको जीवनमा चङ्गाइ ल्याउने येशू ख्रीष्टले तपाईँको जीवनमा चङ्गाइ ल्याउन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। एकचोटि जोरदार ताली दिउँ येशू ख्रीष्टलाई। प्रभुलाई महिमा भएको होस्। र आज हामीले उहाँलाई प्रार्थना गरिरहन्थ्यौँ है, उहाँ हङकङमा हुँदाखेरि, तर आज हामीले भेट्न पनि पायौँ। त्यसको उत्तर हामीले के पायौँ भनेर उहाँले कसरी निको पाउनु है, प्रभुले कसरी उहाँलाई निको पार्नुभयो भन्ने कुरालाई हामीले यहाँनिर आज उहाँकै मुखबाट सुन्न पायौँ। प्रभुलाई महिमा भएको होस्। र आज म एउटा कुराभित्र पस्दैछु। त्यो चाहिँ के हो भनेदेखिलाई हामीसँग धेरै 709 जना जोडिसकेको रहेछ युट्युबमा पनि, र जोडि नै रहनुहोस्। बाइबलले के भन्छ भनेदेखिलाई योनाको किताबको पहिलो अध्यायलाई, जोना च्याप्टर 1, योना है, जोन होइन नि, जोना, माइनर प्रफेटको कुरालाई गर्दैछु। पहिलो अध्यायको पहिलो पदलाई म पढ्दैछु, त्यहाँदेखि म पढ्दै जान्छु, तपाईँले आफ्नो बाइबललाई पल्टाउनुहोस्। परमप्रभुको यो वचन अमित्तैको छोरो योनाकहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामुन्ने आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे र तिनले तल योप्पा सहरमा गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए र परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। यहाँनिर अगमवक्ता योनाको जीवनमा परमप्रभु परमेश्वरको आवाज आउँदैछ। परमप्रभु परमेश्वर अगमवक्ताद्वारा बोल्दै हुनुहुन्छ अनि उहाँले भन्नुभयो, तर्सिसमा जा, निनवेमा जा र निनवेको विरुद्धमा तैँले बोल्नुपर्छ अगमबानी। अनि यो चाहिँ 40 दिनमा, म यसको नि पुरै लामो कथालाई छोटोमा भन्न चाहन्छु, किनभने मैले आज दुई तिनवटा उदाहरण तपाईँलाई दिनु छ नि, त्यस पश्चात हामी प्रार्थना गर्छौँ। यहाँनिर अगमवक्तासँग परमप्रभु परमेश्वर बोल्नुभयो अनि के भन्दैछ, त्यस राष्ट्रमा गइकन तैँले बोल्न थाल, विपरीत बोल्न थाल, किनभने 40 दिनभित्र चाहिँ नाश हुन्छ अनि परमप्रभुले न्याय ल्याउँदैछ। जब अगमवक्ताले नि यो आवाजलाई सुने नि, सुन्नुहोस्, आज गहिरो कुराभित्र पस्दैछु। अगमवक्ताले जब यो आवाजलाई सुन्यो, परमेश्वरको आवाजलाई सुनिकन यो अगमवक्ताले के फैसला गर्यो, के निर्णय गर्यो भन्दैला नि, परमेश्वरको आवाजलाई इन्कार गरिकन नि ऊ अगाडि अर्को दिशा जाने। सुन्नुहोस् है, तपाईँले बार बार सुन्नु भएको होला, परमेश्वरले बोल्नु भएको आवाजलाई इन्कार गर्ने आँट गर्दैछ यो मान्छेले। परमेश्वरको नि आवाजलाई नि उसले नि नजरअन्दाज गर्ने या इग्नोर गर्दैछ उसले। त्यो कसरी इग्नोर गर्दैछ भनेलाई नि, परमप्रभु परमेश्वरले यो मान्छेलाई निनवे जा भनेको, तर यो मान्छे कहाँ जाने फैसला गर्दैछ भन्नुहोस् त? तर्सिस जाने फैसला गर्दैछ। परमेश्वरको आवाज सुन्दा सुन्दै पनि यो मान्छेले के फैसला गर्दैछ भनेदेखिलाई नि, परमेश्वरको इच्छा होइन, आफ्नो इच्छालाई पुरा गर्छु भन्ने नि फैसला गर्दैछ। अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि, यो मान्छेले फैसला मात्र गर्यो होइन, तर यो मान्छे चाहिँ एक्सनमा पनि आउँदैछ। यो मान्छेले सुनिकन के सम्झिँदैछ भनेदेखिलाई नि, जुन ठाउँमा बसिकन परमेश्वरको आवाज त आयो, तर त्यो ठाउँदेखि यो मान्छे निक्लिँदैछ। यो मान्छे यात्रामा त जाँदैछ, तर गलत दिशामा जाँदैछ। सुन्नुहोस्, गहिरो कुरा छ, राम्रो सुन्नुहोस् ल। आज तपाईँ हिल हुन चाहनुहुन्छ, तपाईँको जीवनमा छुटकारा चाहिएको छ भने तपाईँले यो कुरालाई बुझ्न जरुरी छ। आज जसै म पवित्र आत्मा प्रभुसँग प्रार्थनामा थिएँ, प्रभुले मलाई जे कुरा भन्नुभयो अनि म तिनवटा उदाहरणलाई समय पाएँ भने म तपाईँलाई दिन्छु। गहिरो कुरा छ, राम्रो ध्यान दिएर सुन्नुहोस्। अगमवक्ताले नि आवाज सुनिकन गलत दिशातिर हिँड्ने फैसला गर्यो। अनि यो मान्छे नि गलत दिशातिर नि गलत जहाजमा चढ्यो, गलत डेस्टिनेसनमा पुर्याउँछ यो मान्छेलाई। अब यो मान्छेलाई फैसला गर्यो, यो मान्छेले टिकट काटेर हिँड्यो पनि।
सुन्नुहोस् है, आवाज सुनिकन पनि नि धेरै जस्तो मान्छेले नि गलत फैसला लिन्छ। सुन्नुहोस्, परमेश्वर जब मान्छेसँग बोल्छ नि, मान्छेसित बोल्ने बित्तिकै यसको मतलब यो होइन कि परमेश्वरको आवाज सुन्ने बित्तिकै हरेक मान्छेले पालन गर्छ भन्ने कुरा होइन। धेरै मान्छेले आँट गर्छ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने आँट गर्दै गरेको हुन्छ। धेरै जस्तो मान्छेले चाहिँ नि परमेश्वरले जे कुरा भन्छ त्यसको नि विपरीत गर्ने नि फैसला उसले गर्दछ। सुन्नुहोस् है, परमेश्वरले त्यो व्यक्तिलाई रोक्नुहुन्न, गलत फैसला गर्छ। म यहाँबाट एउटा उदाहरणलाई दिँदैछु। एल्डर सुनिताज्यूले के गर्नुभयो? प्रभुको आवाज जब आयो नि, उहाँले त्यो आज्ञालाई नि पालन गर्ने फैसला गर्नुभयो। योनाको जीवनलाई म भन्दैछु, एउटा अगमवक्ता जसले चाहिँ परमेश्वरको आवाजलाई सुन्यो तर इन्कार गर्ने फैसला गर्दैछ। जीवनमा नि एउटा मान्छेले प्रभुको आवाजलाई सुन्दाखेरि नि त्यो मान्छेले, एउटा मान्छेले चाहिँ नि प्रभुको आवाजलाई मान्छ। मैले प्रभुको आवाजलाई सुनेपछि उहाँले के गर्नुभयो? फैसला गर्नुभयो। आज म तपाईँलाई एउटा कुरा क्लियर पनि के गर्नु छु भनेदेखिलाई नि, धेरैचोटि प्रभु भोज खायो भने चाहिँ के हुन्छ? प्रभुको भोज दबाई हो? होइन, प्रभु भोज दबाई होइन, प्रभु भोज चाहिँ जीवन हो, दबाईभन्दा माथि। आमेन। यहाँनिर नि न तपाईँको तर्कले जित्छ, न मेरो तर्कले जित्छ, यहाँ चाहिँ येशू विजयी हुनुहुन्छ। आमेन। यो त तर्क गर्ने टपिक होइन मेरो प्रियहरू। अहिले फेरि फेसबुकमा आउला नि, फेरि उहाँको फोटो हालिए नि, प्रभु भोज दबाई हो के? त्यसो भए सबै क्यान्सर प्रभु भोजले जाती हुन्छ त? साह्रो बाठे मान्छेहरू छ। जाति येशू ख्रीष्टले पार्नुहुन्छ। आमेन, आमेन। कसरी पार्छ भनेदेखिलाई नि, जब उहाँको आज्ञालाई हामी पालन गर्न थाल्छौँ, आज्ञा उल्लङ्घन गर्दाखेरि चाहिँ उहाँको महिमा नि मानिसको जीवनमा देखा पर्दैन, तर आज्ञा पालन गर्दाखेरि उहाँको महिमा चाहिँ नि जीवनमा देखा पर्छ। एल्डर सुनिताको जीवनमा चाहिँ नि उहाँले आज्ञालाई पालन गर्नुभयो, उहाँको महिमालाई हामी देखिराखेका छौँ। उहाँको चिन्डे कपाल नि झरेको डल्लै कपालहरू के भइरहेछ आज पलाएर उहाँको जीवनमा नि देख्दाखेरि नि, मैले अघि देख्दाखेरि उहाँलाई क्यान्सर लागेको भन्ने कुरालाई नि यति पनि लागेन। किन भन्नुहोस् त? त्यो रोगै छैन उहाँको जीवनमा। आमेन, आमेन। सुन्नुहोस्, जीवनमा नि प्रभु बोल्दाखेरि के तपाईँ प्रभुको आवाजलाई मान्ने व्यक्ति बनिनुहुने कि प्रभु बोल्दाखेरि उहाँको आज्ञालाई उल्लङ्घन गर्ने व्यक्ति बनिने? मैले आज नि योनाको चर्चालाई गर्दैछु, जो चाहिँ अगमवक्ता चाहिँ के छ, परमप्रभु परमेश्वरले बोल्नुभयो, तर यो मान्छेले नि आज्ञा उल्लङ्घन गर्ने फैसला गर्दैछ। अनि यो मान्छे आज्ञा उल्लङ्घन गरिकन के हुँदैछ भनेदेखिलाई नि यो मान्छे अगाडि बढ्दैछ। यो मान्छे आज्ञा उल्लङ्घन गरिकन जसै अगाडि बढ्यो, के भयो भन्नुहोस् त? विपत्ति आइपर्यो, विपत्ति आइपर्यो। परमेश्वरले जा भनेको ठाउँमा, जाऊ भनेको ठाउँमा नि यो मान्छे पुगेन। जहाजमा तुफान आयो, समुद्रमा हलचल आयो। म लामो कुरालाई छोटोमा लाँदैछु, तपाईँले पढ्नु भएको कुनै हो। यो मान्छेलाई फाइनली के भयो भन्नुहोस् त? लामो कुरा छोटोमा भन्दैछु। यो मान्छेलाई जहाजबाट नि, तर्सिसको जहाजमा चढेको, तुफान आयो, यो मान्छेलाई लास्टमा के गर्यो? विपत्ति यो मान्छेले आएको भनेको चिट्ठा हाल्दा थाहा पायो। त्यहाँदेखि यो मान्छेले सोध्छ, लु कसरी चाहिँ नि यो तुफान शान्त हुन्छ समुद्र? यो मान्छेले के भन्यो भन्नुहोस् त? यदि तिमीहरूले मलाई नि समुद्रमा फ्याँकिदियो भने चाहिँ समाधान हुन्छ। यो मान्छे नि समुद्रमा फ्याँक्यो। किन चाहिँ यो मान्छे नि सिधा बाटो नगइकन नि, किन चाहिँ यो मान्छे चाहिँ नि बाङ्गो हुँदैछ? जुन दिन नि आज्ञा उल्लङ्घनलाई हामी गर्छौँ नि, त्यति बेला नि परमेश्वरले भनेको नमान्ने बित्तिकै नि हाम्रो जीवनमा नि तुफानहरू उठ्न थाल्दछ। जीवनमा आज थुप्रो प्रकारको तुफान तपाईँको जीवनमा आइराखेको होला। आज तपाईँको जीवनमा नि थुप्रो प्रकारको चुनौती आइराखेको होला। आज तपाईँको जीवनको नि जहाज चाहिँ नि ढलफल भइराखेको होला।
त्यो नि तुफानले डुबाउन आँटिसक्यो। धेरै च्यालेन्जेसहरू नि एक पछाडि अर्को आइराखेको छ। तपाईँ भन्नुहुन्छ होला किन मेरो जीवनमा चाहिँ नि म शान्तिलाई देख्दिनँ, मेरो जीवनमा चाहिँ छुटकारा देख्दिनँ, मेरो जीवनमा चाहिँ नि आनन्दलाई देख्दिनँ, मेरो जीवनमा चाहिँ नि म हाँस्न छोडिसकेँ, किनभने मेरो रमाहट छैन, रोदन अनि पीडा चाहिँ मेरो जीवनको भाग भएको छ। कति बेला चाहिँ त्यो कुरा चाहिँ देखा पर्छ भनेदेखिलाई नि, जब एउटा मान्छेले नि आज्ञालाई उल्लङ्घन गरिदिन्छ। तुफान उठाउने कुरा चाहिँ के हो भन्नुहोस् त? जुन दिन एउटा मान्छे चाहिँ विपरीत दिशामा जान्छ, त्यस चाहिँ तुफानहरू उठ्न थाल्छ। आज कतिजनाको जीवनमा नि तपाईँको जीवनमा समस्या आइपर्यो, कतिजनाको जीवनमा नि धेरै लडन्त भइराखेको छ। तब कतिजना चाहिँ गलत डिरेक्सनमा जानुभयो। योनाको जीवनमा के भयो भनेदेखिलाई नि, स्वाट्टै फ्याँक्यो समुद्रमा। परमेश्वरले नि फेरि नि, परमेश्वर कहाँ छोड्ने त फेरि? परमेश्वरले माछालाई खटाउनु भयो। कुन चाहिँ वेल, कुन चाहिँ ब्रिडको बाइबल लेखेको छैन, माछा भनेको छ। म पक्का कल्पना गर्छु मान्छे निल्नु सक्ने चाहिँ वेल नै हो। स्वाट्टै फ्याँक्ने बित्तिकै नि वेलले स्वाट्टै निल्यो। तर अचम्मको कुरा नि, यो मान्छे डाइजेस्ट भएन, भित्र पचाएन माछालाई नि परमेश्वरले पचाउनु दिएन। तर दुई अध्यायमा चाहिँ नि मौका पायो। सुन्नुहोस् है, म आज गहिरो कुराभित्र जाँदैछु। आज कतिजना तपाईँलाई हाँसो उठ्दै होला, तर यो हो ट्रुथ। पचाउनु दिनु भएन परमेश्वरले, डाइजेस्ट हुनु दिएन त्यो मान्छेभित्र, वेलभित्र। तर के हुँदैछ भने दुई अध्यायमा नि, योनाको दुई अध्यायमा आयो भने चाहिँ नि यो मान्छेले त्यो भित्रबाट प्रार्थना गर्दैछ। योनाको प्रार्थना भनेछ दुई अध्यायमा। जब उसले नि प्रार्थना गर्न थाल्यो, वेलको भुँडीभित्र पसिकन नि प्रार्थना गरेछ। सुन्नुहोस् है, अघि नि सही बाटो हिँड्दाखेरि नि उसलाई त्यस्तो कष्ट आउने थिएन, आँधी आउने थिएन, तुफानमा पर्नु पर्ने थिएन। ऊ सजिलो बाटो नि परमेश्वरले भनेको कुरालाई नि उसले निर्णयमा गएर उसले बोलिदिएको भए नि सकिगएको कुरा। तर उसले नि जब नि त्यो कुरालाई इन्कार गरे नि, गलत निर्णय गर्यो, गलत डिसिसनमा जाने, गलत दिशातर्फ जाने निर्णय उसले गलत निर्णय लिएको छ। जसै ऊ अगाडि बढ्यो, के भयो भन्नुहोस् त? जहाजबाट ऊ फ्याँकियो, माछाको भुँडीभित्र छ नि, माछाको भुँडीभित्रबाट नि यसरी प्रार्थना गरेछ। म 7 र 8 चाहिँ पढिदिन्छु, 7, 8, 9, 10 सम्म पढिदिउँ न। म पढ्दैछु ल दुई अध्यायको। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे। यहाँ हेर्नुहोस् है, जब मेरो प्राण गलिसकेको थियो, राम्रो सुन्नुहोस् ल, यो देब्रे दाहिने हिँडेकोलाई नहेर्नुहोस् है दाजुभाइहरू, हिँडिबस्छ छोडिदिनुहोस्, राम्रो सुन्नुहोस् है। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँ पवित्र मन्दिरभित्र पस्यो। जस जसले व्यर्थको मूर्तिहरूमा मन लगाउँछन् तिनीहरूलाई मन पराउने अनुग्रह तिनीहरूबाट वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो, उल्टी गर्यो। माछाले बाहिर निकालिदियो 3 दिनमा। यो मान्छे नि माछाको भुँडीभित्रबाट प्रार्थना गर्दैछ। यो मान्छे नि भनौँ भने नि अब नि गल्छ, डाइजेस्ट भन्छ, यो मान्छे चाहिँ नाश हुन्छ। तर यो मान्छेले नि भित्रबाट नि प्रार्थना गर्दाखेरि नि, मेरो प्राण कष्टमा हुँदाखेरि नि उसले पुकारा गर्यो। परमेश्वरले त्यस बीचबाट उसको पुकारालाई सुन्नुभयो। परमेश्वर चाहिँ नि मान्छे जस्तो हुनुहुन्न, तपाईँ नि म जस्तो, हामी जस्तो व्यक्ति हुनुहुन्न। उहाँ चाहिँ जहिले पनि मान्छेलाई दोस्रो मौका दिनुहुन्छ। आमेन। That means थुप्रो पाप गर्नुपर्ने रहेछ होइन। कोही बेला यो प्रचार गर्नु गाह्रो छ। म एक दिन एउटा व्यक्तिलाई बात मार्दै थिएँ, अनि मैले उसलाई सोध्दै थिएँ, किन तिमी घरिघरि यस्तो पाप गरेको? सुन्नुहोस् है, पास्टरको छोराले भनेको कुरा भनिदिएको धेरै सिटी ग्रुपमा। दाजु, मैले जहिले पनि चर्चमा एउटा प्रचार सुन्छु, प्रभु चाहिँ क्षमा दिनुहुन्छ, त्यसले गर्दाखेरि नि उहाँलाई पाप गर्नु केही जस्तो पनि लागेन भन्यो। पास्टरको छोराको कुरा गरेको। अनि मैले भने, नाइ, तिम्रो यो पापले चाहिँ तिमीलाई नर्कको कुण्डामा लान्छ। यदि यो पापदेखि तिमी फर्किनु हो भने आज पुत्र येशू ख्रीष्टले तिमीलाई बचाउन सक्नुहुन्छ, तर यो चाहिँ अन्तिम हो तिम्रो लागि। तिमीले घरिघरि यो खालको पाप गर्नु पाउँदैनौ। एक दिन त्यो के व्यक्ति आउँछ यहाँनिर, उसले भन्छ, आज मैले ट्रेलर मात्रै भनिराखेको, आउँछ एक दिन, पर्खिनुहोस्। उसले नि त्यो दिन फेरि पनि नि डल्लै कुरालाई समर्पण गरे। मैले उसको जीवनमा नि प्रभुले गरेको भलोपनलाई नि यी दिनमा सुन्न पाइराखेको छु। एक दिन त्यो व्यक्ति यहाँ आएर भन्छ, पर्खिनुहोस्। किन चाहिँ भन्नुहोस् त, धेरैचोटि नि क्षमा गर्छ भन्दाखेरि नि क्षमा चाहिँ नि मान्छेको लागि नि पाप गर्ने लाइसेन्स बुझिरहेको छ, होइन है। तल क्षमा गरेको चाहिँ प्रभुले उकास्न चाहनुहुन्छ, अप्सन थिएन अर्को। योनालाई नि त्यो भुँडीबाट निकालेन भने चाहिँ अप्सन छैन, भित्र डाइजेस्ट हुन्छ, पचाउँछ वेलले। त्यहाँबाट एउटा मौका पाउँदैछ। किन भन्नुहोस् त, प्रभुको कामलाई पुरा गर्ने, प्रभुको कामलाई पुरा गर्ने। तपाईँको जीवनको नि समस्याबाट नि प्रभुले निकाल्न चाहनुहुन्छ। किन तपाईँको जीवन चाहिँ रोगको रोगमा, पीडाको पीडामै उहाँले राख्न चाहनुहुन्न। किन उहाँले चाहनुहुन्छ तपाईँको जीवनलाई उहाँले बनाउनु भएको चाहिँ उहाँको गवाही हुनका लागि हो। गवाही हुन लागि हो भाइ, गवाही हुन लागि। फेरि छुटकारा चाहिँ नि गवाही हुनका लागि हो। किन चाहिँ उहाँले सेकेन्ड चान्स दिनुहुन्छ? किन चाहिँ मान्छेलाई उहाँले मौका दिनुहुन्छ? यहाँ एल्डनी आमालाई उहाँले सेकेन्ड चान्स दिनुभयो। यो चाहिँ दोस्रो जीवन हो उहाँको लागि। किन दिनुभयो? उहाँ चाहिँ गवाही हुन पर्थ्यो। सुन्नुहोस्, परमेश्वरले नि मान्छेको जीवनलाई दोस्रो मौका दिएको चाहिँ फेरि पाप गर्नु लागि होइन मेरो प्रियहरू, उहाँको गवाही बन्नको लागि हो। आमेन, आमेन, आमेन। आज म भन्न चाहन्छु तपाईँहरूलाई, येशू ख्रीष्टले तपाईँलाई मौका दिनुहुन्छ। नो म्याटर जस्तै कुरामा तपाईँ लडेको किन नहोस्, नो म्याटर तपाईँको जस्तै कुरामा हारेको किन नहोस्, प्रभुले तपाईँलाई आज छुटकारा दिनुहुन्छ। आजको साँझ चाहिँ छुटकाराको साँझ हो। आजको साँझ चाहिँ चङ्गाइको साँझ हो। आजको साँझ चाहिँ प्रभुको महिमा प्रकट हुने साँझ हो। आजको साँझ चाहिँ नि तपाईँको जीवनमा नि नयाँ रमाहटलाई ल्याउने साँझ हो। आजको साँझ चाहिँ नि हस्पिटलको बेडबाट उठ्ने साँझ हो। आजको साँझ चाहिँ नि रोगको नि त्यो के भनौँ, त्यो पलङबाट नि छोडिदिने साँझ हो। किन भन्नुहोस्, प्रभुले मौका दिनुहुन्छ उहाँको गवाही हुनका निम्ति। योनाको जीवनमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि, योनाको लाइफमा के भयो भनेदेखिलाई नि, यो मान्छे दोस्रोचोटि फेरि पनि आइकन के हुँदैछ, निनवे पनि उसले बोलिदियो। उसले जसै बोल्न थाल्यो, अब परमेश्वरले दण्ड लिएर आउँदैछ। यो मान्छेले जसै बोल्यो नि, निनवेले पश्चाताप गर्यो अनि निनवे पनि परमेश्वरमा फर्क्यो। 1,20,000 मान्छेले पश्चाताप गरे। प्रभुले किन चाहिँ सेकेन्ड चान्स दिन्छ? प्रभुले किन चाहिँ बचाउनुहुन्छ त? किन प्रभुले थाहा छ त्यो एउटा मान्छे बाँच्यो भने नि लाखौँ मान्छेलाई फर्काउन सक्छ भनिकन, एउटा मान्छे हिल भयो भने लाखौँ मान्छेलाई बचाउन सक्छ गवाही भनिकन, एउटा मान्छे पापदेखि छुटकारा पाइने लाखौँ मान्छेलाई नि बचाउन सक्छ। उहाँले चाहनुहुन्छ अझ तपाईँलाई बचाइकन लाखौँ मान्छेलाई ख्रिस्टमा फर्काएर ल्याउनका निम्ति। आमेन, आमेन। अरे तपाईँको जीवनमा त ठुलो दायित्व पो छ त हौ, तपाईँको जीवनमा त ठुलो रेस्पोन्सिबिलिटी पो छ त। तपाईँ त खुसी हुनुपर्ने, म कसरी बचाउँछु होइन, तर त्यो सामर्थ्य अनि शक्ति स्वर्गीयले तपाईँको जीवनमा दिन्छ। जसै तपाईँ उभिनुहुन्छ नि त्यति बेला के हुन्छ भनेदेखिलाई नि प्रभुको अचम्मको कुराहरू हुन थाल्छ। योनाले बोल्यो, अघि तिनीहरू बोल्नु इन्कार गरेको, दोस्रो प्रार्थना गरे, मलाई मौका दिनुहोस्। प्रभुले दोस्रो मौका दिनुभयो यो मान्छेलाई। पहिलो बचायो, सेकेन्ड गवाही भयो। कन्क्लुजनमा आउँदैछ, यो मान्छे बोले नि, यो मान्छे बोल्दाखेरि नि उसले अघि पत्याएको थिएन, राजाले सुन्दैन होला, निनवे त्यति साह्रो ठुलो सहर छ, 3 दिन लाग्छ क्रस गर्नु।
1,20,000 जना मान्छे रहेछ। परमेश्वरलाई गन्ती थाहा थियो, उसले पत्याउनु सकेको थिएन, तर उसको काम चाहिँ बोल्नु मात्रै थियो, उसको काम चाहिँ बोल्नु मात्रै थियो। 3 अध्यायमा योना नि निनवे गयो। निनवेको मान्छेले उपवास बसिकन 5 पददेखि हेऱ्यो भनेदेखिलाई नि पश्चाताप गरेको छ। 4 अध्यायमा नि, त्यही कारण मैले निनवेको नि कुल जनसङ्ख्या कसरी थाहा पाएँ तपाईँले भन्नुहुन्छ होला, म यहाँनिर लेखेको छु। 11 पद, 4 अध्यायको 11 पद। तर निनवे सहरको 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन्। त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? त्यो सहर नाश नहुँदाखेरि नि योना रिसाए पनि, मलाई थाहा थियो तपाईँ चाहिँ करुणामय हुनुहुन्छ, रिस गर्नुमा ढिलो हुन्छ, तपाईँ क्षमा दिनुहुन्छ, मलाई थाहा थियो तपाईँले बचाउँछ। त्यो रिसाए नि। परमेश्वरले के भन्यो भन्नुहोस् त? मान्छेको गन्ती भन्नुभयो। निनवे 1,20,000 छ, गाई गोरु छ, के उनीहरूको चित्कार मैले नसुन्नु? मेरो प्रियहरू, यदि आशा तपाईँ गवाई हुनुभयो भने, यदि तपाईँ नि आज नि सही ठाउँमा आउनुभयो भने नि तपाईँ भाग्ने होइन, तपाईँ आफ्नो निम्ति जिउने व्यक्तिदेखि अलग हुनुभयो। तपाईँ चाहिँ नि प्रभुले बोलेको ठाउँमा तपाईँ उभिनुहुन्छ भनेदेखिलाई नि म तपाईँलाई यो कुरा भन्छु, अघि योना भाग्ने थियो भनेदेखिलाई नि योना चाहिँ गवाई बनिन सके। त्यो मान्छे किन गवाई बनिन सके भन्नुहोस् त? त्यो मान्छेले बोले नि, निनवेका मान्छेले पश्चाताप गर्यो। मेरो प्रियहरू, संसारले पर्खिरहेको छ। चर्च, सत्यता बोल्ने समयमा छ हामी। सत्यमा उभिने, स्ट्यान्ड गर्ने टाइम आयो। सत्य कुरालाई नि बोल्नुपर्छ। ओ, सत्य बोल्दाखेरि तितो हुन्छ, कष्ट छ, खेदो छ, सतावट छ। येशू ख्रीष्टले जब सत्य बोले, येशू ख्रीष्ट भूत लाग्यो भन्यो, सामरी भन्यो, तपाईँ म के हौँ त? तर म त के पनि होइन। प्रकाश 2:10 भन्छ, संसारमा तिमीलाई दसैँ दिन कष्ट हुन्छ, तर कष्ट सह्यौ भनेदेखिलाई तिमीले जीवनको मुकुट पाउँछ। कष्ट छ संसारमा, संसारमा कष्ट हुँदैन होइन मेरो प्रियहरू, तर सुन्नुहोस् है, तर म चाहिँ गवाई बनिनुपर्छ। तपाईँले म चाहिँ त्यो आवाज बन्यो मेरो प्रियहरू, यो अन्तिम दिनमा प्रभुको आवाजलाई बोल्ने व्यक्ति बनिदिउँ। उहाँ आफै आएर बोल्नुहुन्न, उहाँ आफै प्रकट भएर बोल्नुहुन्न, बोल्नुहुन्छ उहाँले अडिबल भोइस भएर बोल्नुहुन्छ। थुप्रो च्यानल छ है, तर उहाँले नि तपाईँ नि मैले बोलेको चाहनुहुन्छ। किन? प्रेरित 1:8 उहाँले यो कुरा भन्नुभयो, पवित्र आत्मा तिमीहरूमाथि आएपछि तिमीले शक्ति पाउँछौ, यहूदियामा, सामरियामा, जगतको अन्तसम्म मेरो गवाई हुन्छ। गवाई चाहिँ स्वर्गदूत हुन्छ कि येशू ख्रीष्ट हुन्छ? गवाई चाहिँ मान्छे हुन्छ, मान्छे। तपाईँ म चाहिँ गवाई हुन्छ। सुन्नुहोस्, यस कारण नि तपाईँले मैले बोल्नुपर्छ, तपाईँले म चाहिँ उभिनुपर्छ, तपाईँले भएको चङ्गाइलाई बोल्नुपर्छ। त्यहाँदेखि अरू मान्छे नि रोगीहरू निको हुन थाल्छ। आज एलिनियामाको गवाईले तपाईँको जीवनलाई छुयो, हात उठाइदिनुहोस् त। तपाईँलाई इन्करेज भयो हजुर? प्रभुलाई महिमा होस्। एलएडिएमा हेर्नुहोस्, हो नि, किन भएन? म यहाँनिर यी फेसबुकमा पनि 700 जना रहेछ अहिले लाइभ, म देख्दैछु, उहाँले हात उठाउँछ। यहाँनिर भयो तपाईँहरू जुममा हुनेहरू? ओके, जुममा हुनेहरूलाई प्रभुलाई महिमा होस्। हामी आशिषित बन्यौँ किन? एकजना व्यक्ति उभिए। आज नि जुन व्यक्ति नि उहाँको आवाजलाई बोल्छु भन्छ, त्यो व्यक्तिलाई प्रभुले निको पार्नुहुन्छ, उद्धार गर्नुहुन्छ त्यो कुराबाट। योनालाई उद्धार गरे माछाको पेटबाट, आज उद्धार गर्नुहुन्छ तपाईँलाई, निकाल्छ रोगदेखि, पासोदेखि, समस्यादेखि, जुन चाहिँ कतिवटा चाहिँ नि तपाईँको आफ्नै आज्ञा उल्लङ्घनले गर्दाखेरि तपाईँलाई लिएर आएको हो। समय धेरै बितिसकेको छ, दुईवटा बुँदालाई मैले चर्चा गरिरहने समय छैन, तर म प्रार्थनामा लान चाहन्छु। त्यहाँदेखि फेरि हामी रोगी बिरामीको निम्ति हामी प्रार्थना गर्छौँ।
आफ्नो आँखालाई बन्द गर्नुहोस्, देब्रे दाहिने नहेर्नुहोस्। प्रभुसँग जोडियौँ मेरो प्रियहरू।